नमस्कार, यहाँहरूलाई स्वागत छ अर्को नयाँ भिडियोमा। आज म तपाईहरूलाई दाङ जिल्लाको बारेमा छोटो जानकारी दिने कोसिस गर्नेछु। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पर्ने दाङ जिल्ला भौगोलिक, सांस्कृतिक र धार्मिक र ऐतिहासिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। दाङलाई नेपालको सबैभन्दा ठुलो उपत्यकाहरूमध्ये एक मानिन्छ, जसलाई कतिपयले नेपालको भूस्वर्ग पनि भन्ने गर्दछन्। दाङ जिल्लाको क्षेत्रफल करिब 3059.81 वर्ग किलोमिटर रहेको छ। यसको उत्तरमा सल्यान, प्युठान, रोल्पा जिल्ला रहेको छ। त्यसैगरी पश्चिममा बाँके र सुर्खेत जिल्ला पर्छन् भने पूर्वमा प्युठान, अर्घाखाँची र कपिलवस्तु जिल्ला रहेका छन् र यसले दक्षिणमा भारतको उत्तर प्रदेशलाई छोएको छ। दाङ उपत्यका समुद्र सतहदेखि करिब 600 देखि 1000 मिटर उचाइमा फैलिएको छ। जलवायु पनि मध्यम खालको भएको कारण यहाँको भूमि अत्यन्तै उब्जाउ छ। जलवायु हिसाबले यहाँ गर्मी धेरै धेरै चिसो हुँदैन र जाडोमा धेरै चिसो पनि पर्दैन। यहाँ मध्यम खालको मानिन्छ। कृषि र बस्ती दुवैको लागि उपयुक्त यस भूभागमा प्राचीन कालदेखि नै मानव सभ्यता प्रस्ताएको पाइन्छ। 2074 सालको स्थानीय तह पुनर्संरचनापछि दाङ जिल्लामा कुल 10 वटा स्थानीय तह छन्। तीमध्ये दुईटा उपमहानगरपालिका, एक नगरपालिका र 7 गाउँपालिका रहेका छन्। उपमहानगरपालिकामा घोराही उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका रहेका छन्। घोराही उपमहानगरपालिकामा 19 वडा रहेका छन् भने तुलसीपुर उपमहानगरपालिकामा पनि 19 वटा वडा रहेका छन्। यसैगरी लमही नगरपालिकामा 9 वडा रहेका छन्। यसैगरी गढवा गाउँपालिकामा 8 वडा रहेका छन्। राजपुरमा 7, शान्तिनगरमा 7, राप्ती गाउँपालिकामा 9, बङ्गलाचुलीमा 8, डङ्गीशरणमा 7, बबैमा 7 वडा रहेका छन्। 2078 सालको जनगणना अनुसार दाङ जिल्लाको कुल जनसङ्ख्या करिब 7,80,000 भन्दा धेरै रहेको छ। यहाँ थारू, मगर, ब्राह्मण, क्षेत्री, दलित, नेवार, कामी, दमाई, मुसलमान आदिका बसोबास गर्दछन्। भाषिक हिसाबले नेपाली र थारू भाषाको प्रयोग बढी हुन्छ। संस्कृतिको विविधता यहाँको मौलिक पहिचान हो। थारू समुदायको माघी पर्व र मगर समुदायको मकर सङ्क्रान्ति यहाँ धुमधाम साथ मनाइन्छ। साथै दसैँ, तिहार लगायत अरू चाडपर्व पनि मनाउने गरिन्छ। दाङ उपत्यकाको इतिहास निकै पुरानो छ। पुरातत्वविदहरूले यो क्षेत्रमा हजारौँ वर्ष पुरानो सभ्यता रहेको प्रमाण फेला पारेका छन्। दाङ उपत्यका प्राचीन समयमा थारूहरूको मुख्य बस्ती मानिन्थ्यो। यहाँ थुप्रै पुराना गढी, मठ मन्दिर र अवशेषहरूले यस क्षेत्रमा शक्तिशाली राजाहरूले शासन रहेको देखाउँछ। यहाँ बसाइसराई गरी आउनेहरूको पनि ताडा ठुलो मात्रामा रहेको छ। दाङ जिल्ला धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण छ। यहाँ हिन्दू, बौद्ध, किराँत र इस्लाम धर्मावलम्बीहरूको आस्था र संस्कृति पाइन्छ। अर्जुनधारा घोराही नजिकैको प्रसिद्ध हिन्दू तीर्थस्थल हो, जहाँ प्रत्येक वर्ष स्नान मेला लाग्छ। यसैगरी अम्बिकेश्वरी मन्दिर शक्तिपीठ मानिने यो मन्दिर घोराहीमा अवस्थित छ। बराही मन्दिर तुलसीपुरदेखि नजिक पर्छ। यो सबैभन्दा पुरानो मन्दिर पनि मानिन्छ, जहाँ विभिन्न पर्वमा विशेष पूजाआजा हुन्छ। देउखुरी उपत्यका, यहाँ रहेका मठ मन्दिर र ऐतिहासिक स्थलहरूले पनि धार्मिक महत्त्व बोकेका छन्। बौद्ध विहारहरू, केही बौद्ध विहार र स्तूपहरू पनि यहाँ पाइन्छ। इस्लाम धर्मावलम्बीहरूको लागि मस्जिद र मजारहरू पनि रहेका छन्। यसैगरी धार्मिक विविधताले दाङलाई सांस्कृतिक रङ्गशाला पनि बनाएको छ। दाङको मुख्य आधार कृषि हो। यहाँ धान, मकै, गहुँ, तोरी, दाल, आलु, तरकारी फलफुल आदि प्रशस्त मात्रामा उत्पादन हुन्छ। यस जिल्लामा उर्वर भूमि भएको हुनाले सिँचाइ योग्य जमिन पनि धेरै भएकाले कृषि उत्पादन राम्रो हुने गरेको छ। साथै पशुपालन पनि धेरै गरिन्छ। उद्योग र व्यवसायमा पनि दाङ बिस्तारै अघि बढिरहेको छ। हाल यहाँ साना ठुला उद्योग, व्यापार, शिक्षा र स्वास्थ्य संस्थाहरू प्रशस्तै रहेका छन्। दाङ जिल्लामा लुम्बिनी प्रदेशकै उत्कृष्ट शैक्षिक संस्था पनि रहेको मानिन्छ। नेपाल प्रज्ञा प्रतिष्ठान क्याम्पस, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान आदि विभिन्न कलेज र विद्यालयहरूले जिल्लालाई शैक्षिक केन्द्रको रूपमा उभ्याएका छन्। स्वास्थ्यको दृष्टिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती अञ्चल अस्पताल, जिल्ला अस्पताल लगायतका स्वास्थ्य संस्थाहरू सञ्चालनमा रहेका छन्। दाङमा पर्यटनका लागि प्रशस्त सम्भावना रहेको छ। दाङ उपत्यकाको प्राकृतिक सुन्दरता, चुरे महाभारत पर्वत श्रृङ्खला ट्रेकिङ, मठ मन्दिर र धार्मिक स्थलहरूको भ्रमण, थारू र मगर समुदायको मौलिक संस्कृति, यी सबै कुराले दाङलाई पर्यटनको दृष्टिले पनि आकर्षक बनाउँछ। दाङलाई नेपालको आँगन भनेर पनि चिनिन्छ। यहाँको उब्जाउ जमिन, प्राकृतिक स्रोत, धार्मिक आस्था र सांस्कृतिक विविधताले यसको पहिचान दिएको छ। समग्रमा भन्नुपर्दा दाङ जिल्ला भौगोलिक रूपले उब्जाउ, ऐतिहासिक रूपमा समृद्ध, सांस्कृतिक रूपले विविधतायुक्त र धार्मिक स्थलहरूले भरिपूर्ण जिल्ला हो। भविष्यमा कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र उद्योगको विकासले यो जिल्लालाई अझै प्रगतिशील बनाउँदै लाग्नेछ। दाङ जिल्ला लुम्बिनी प्रदेशको स्थायी राजधानी पनि हो। त्यसैले यहाँ चहलपहल बिस्तारै हुँदै गइरहेको छ। तपाईहरू पनि दाङ जिल्लाको एकचोटि भ्रमण गरेर यहाँको प्रत्यक्ष देखेर नजिकबाट बुझ्ने कोसिस गर्नुहुन यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। यसैगरी अर्को नयाँ भिडियोमा भेटिनेछ। तबसम्म।